दिउँसोको घाम र गर्मीको प्रवाह नगरी ठन्ठलापुर घाममा हरियो मकै लिएर बस्ने रामेछापकी भीममाया बुढाथोकी हुन्। उनले हरियो मकै किनेर त्यसलाई पोलेर बेच्ने गर्छिन्। यसबाट उनले दैनिक 1000 रुपैयाँसम्मको कारोबार गर्ने गरेकी छन्।
अब अहिलेसम्म ठिक ठिकै छ, नधाने नि धान्नै पऱ्यो नि त। अब छोरछोरी ठुल्ठुला भइहाल्यो, पढाउनु पऱ्यो होइन। आफूलाई यसो पेसा ठिक छ। व्यापार त अब ठिक ठिकै थियो, अहिले घाम चर्किकन त्यति छैन, आफूलाई पुगेकै छ अलिअलि।
ललितपुरको गोदावरीकी यशोदा खवासीको दैनिकी पनि भीममायाको भन्दा फरक छैन। हरियो मकै किन्ने, पोल्ने र बेच्ने कामबाट उनले दैनिक 2000 भन्दा बढी कमाउने गरेकी छन्।
होइन, 100 घोगा, 200 घोगा, अब कहिले 150 हेरी हेरी हुन्छ। अब यो घाम भयो, एकदमै धेरै घाम छ, अनि घामले गर्दा त्यति बिक्दैन।
खवासी र बुढाथोकी यसरी दैनिकी गुजार्ने प्रतिनिधि उदाहरण मात्र हुन्। काठमाडौँका सडक पेटीमा बिहान सबेरैदेखि राति अबेरसम्म ठेलामा सामान राखेर रोजीरोटीको व्यवस्था गर्ने धेरै छन्। तर यो पेसा व्यवस्थित हुन नसक्दा समस्या हुने गरेको छ। आफ्नै पाखुरीको सिपले ग्राहकलाई आकर्षित गरे पनि महानगर यी कर्मशीलका लागि बाधक बन्ने गरेको छ। महानगरका कर्मचारी आएर ठेला हटाउने, सामान फ्याँक्ने लगायतका समस्याबाट भने उनीहरू आजित छन्।
दिनमा दुईचोटिसम्म ओइराइदिए हो, फ्याल्दिए हो यहीँ छरिपट्टि। दुःख परेर पो म यहाँ आएर गरेँ त। मैले चोरे होइन, ढाँटे होइन, लुटे होइन, कसैलाई मारे होइन, ठगे होइन। एउटा मैले पसिनाको धारा बगाएर ढाडदेखि म त भन्न सक्दिनँ।
उनीहरूको यो व्यवसायले परिवार धानेको छ भने छोराछोरीलाई विद्यालय पठाएका छन्। सडकमा यस्तो व्यापार गर्दा आवात जावतमा समस्या हुन्छ, यसमा सचेत हुन आवश्यक छ। महानगरले पनि श्रमको उचित सम्मान गर्दै रोजीरोटीका लागि सङ्घर्ष गरिरहेका सर्वसाधारणको व्यवस्थापनका लागि उचित नीति बनाउन आवश्यक छ। उनीहरूलाई धपाएर होइन, विकल्पसहित रोजगारी गर्ने अवसर राज्यले सिर्जना गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सिर्जना मिश्र, काठमाडौँ।